Guys, welcome to my new vlog. अनि आज चाहिँ कति धेरै हाँस्ने, कति धेरै हाँस्ने भन्दा नि कति धेरै आत्तिने। आज हामी चाहिँ चारजना के अरे, के भन्छ त्यो पार्कको नाम? ओसो श्रम स्वीकृति कि संस्कृति पार्क, हर्क साम्पाङज्यूले बनाउनु भएको, जाँदैछौँ। अनि कति बजी भन्दाखेरि चाहिँ अहिले 4 बजिसक्यो होला लगभग बेलुकाको। अनि गाउँबाट भेना आउनु भएको थियो। भेना चाहिँ इटहरीबाट आउनुहुने, अनि आज तलबाट आउँछु भन्नुभएको थियो, तर फिक्स नै गर्नु भएन आउने कि नआउने भनेर। अनि हामी त भेना नआउनु हुने रहेछ भनेर सबजना सुतिसकेको है, दिउँसो आराम गरिरहेको। भरे त लास्टमा त भेनाले त म त आइसकेँ भनेर फोन गर्नुहुन्छ। अनि हतार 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 हामी सबैजना नुहाउनु पर्ने थियो, नुहाइएन पनि। मैले यता अगाडि टाउको धोएँ, बिहान भाइ चाहिँ अलिअलि नुहायो होला, साइलीले पनि हल्का हात खुट्टा मात्रै धोयो, बुहारीले पनि। अनि त्यसो गरेर हामी चाहिँ हिँडिरहेको छौँ हतार हतार। अनि कहिले गएर आएर भात पकाइ खाने, के गर्ने, आज के गर्ने भन्ने प्लान थियो, के भयो चकनाचुर। अनि त्यस्तै हो। अनि यो चाहिँ मेरो युट्युबमा जाने फर्स्ट भ्लग हुन्छ। अनि के भन्नु?
किप वाचिङ गाइज, हामी के के गर्छौँ।
हामी के के गर्छौँ। फोनमा चार्ज छैन मेन कुरो।
को त्यो खोलामा बस्ने?
यहाँ बगरकोटको बाटो चाहिँ बन्द रहेछ। खोलामा गर्लफ्रेन्ड बोयफ्रेन्ड मैले देखेको, मैले अघि देखिसकेको। हामी चाहिँ परबाट हिँडेर जानुपर्ने हुन्छ। अनि जाँदैछौँ, ढिलो भएको बेलामा के के आइलाग्छ लाग्छ। ऊ बाटो बनाउँदै रहेछ। यो नाङ्नु पर्ने हुन्छ। देखि चाहिँ रहेको छ कि छैन है? यो चाहिँ अगाडि अगाडि हिँड्दैछ। मेरो हात त्यस्तो कालो छ, मम्मीलाई मेहेन्दी लगाइदिएको। आइज छिटो। महँगो भयो। यस्तो रहेछ। मलाई पानी जमेको देखेँ कि डर लाग्छ, डुब्छु जस्तो लाग्छ।
तैँले उल्टो गरिराखेको छौ?
होइन, के गर्नु त यो? अरे देखाएको जस्तो भयो। भिडियो गर्दिनँ अरे मैले चाहिँ।
दिनु त फोन मलाई चाहिँ, म गरिदिन्छु।
भेना खै त?
दुईजनाको फोटो खिचिन।
को दुईजना हौ?
यतै बाँकी छ त।
जाऊ त्यहाँ, भिडियो भरे निकालिदिन्छु दुईजनाको।
हर्क साम्पाङ राईले बनाउनु भएको श्रम संस्कृति पार्क।
ये। अब हामी जाँदैछौँ टक्क माथि।
1 घन्टा भन्थ्यो ऊ टेम्पोवालाले, 1 घन्टा त यता आउँदै बितिसक्यो रहेछ।
This design is म झुक्दैन झुक्ने नेपालकी छोरी, बनेको छ छहराले यो छाती मेरो, बनेको छ पहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। This song is Dedicated to Harkat Sampang Rai. के पो भन्छ?
एनल धरानी।
हँ? मेयर अफ धरान। अनि यहाँ चाहिँ यो हामी चाहिँ आरान धरान भन्छौँ सजिलो भाषामा, अरूले के भन्छ हामी चाहिँ हेरेर अब उता जाँदैछौँ, तल चाहिँ घुम्नै बाँकी छ नि त। अनि त्यसपछि अब घुम्छौँ हामी, अब घुम्छौँ। हाम्रो भेना आज मौन हुनुहुन्छ, सालीहरू देखेर हो कि धेरै समयपछि, खै किन हो थाहा छैन।
देखिएको सरम।
जस्तै लाग्यो। सालीहरूसँग सरममा हुनुभयो हाम्रो भिनाजु। अनि आज अनि भेना माथि हुनुहुन्छ, आज भेना आउनु भएको नि त हाम्रोमा। अनि त्यसपछि आज हामी पुलाउ खाने, रात परिसक्यो, कहिले गएर पकाउनु। हरे कृष्ण।
सो साथीहरू, यो चाहिँ रह्यो हाम्रो आजको पकवान भन्छ है।
पाहुनालाई कति राम्रो भएन।
रोलर हान्दैन अघि पो मैले।
तपाईँलाई औषध लगिदिनु भनेर भनेको, तपाईँ
दाजु। सो साथीहरू, हाम्रो यस्तै यस्तै नै भयो हिजोको घुमाइ। अनि त्यसपछि टक्क हामीले खाएर हिजो चाहिँ मैले भिडियो इन्डिङ गर्न पाइनँ, किनभनेदेखि हामीले खाना खाँदा अनि यसो एकछिन गफ गर्दा ओर्दा धेरै समय बितिसकेको थियो नि त, 9-10 बज्न आँटिसकेको थियो होला। अनि त्यत्तिकै थाकेको पनि मलाई बाहिर हिँडेपछि फेरि टाउको दुख्ने समस्या हुन्छ, त्यही भएर हिजो मैले भिडियो एडिटिङ गर्न पाइनँ। अब सुरु सुरु हो भ्लग गराइ, अब कस्तो हुन्छ के हुन्छ बिस्तारै सिक्दै जाम्ला। सो आजको लागि यति नै भन्दै साथीहरू, बाई बाई, सी you. अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला मेरो भ्लगको चाहिँ। तर अहिले म के भन्छु भने मेरो भ्लग चाहिँ मेरो च्यानलबाट आउँदैन है ल। अब पहिला मेरो आस्था गुरुङ अफिसियल च्यानल थियो नि त, मैले भर्खर स्टार्ट गरेको थिएँ, त्यो नभएर अहिले यो मेरो फोनमा चाहिँ श्रीमानको छ कि आइडी छ कि, अनि मैले त्यसैबाट हाल्नु खोजिरहेको छु। अब let's see के हुन्छ। अब हाल्न चाहिँ म त्यसैबाट नै हाल्छु, तर म यसलाई पछि नाम पनि चेन्ज गर्छु, मेरै नाममा लाउँछु भनिरहेको छु। उता अर्को फोन चाहिँ मसँग छैन कि, त्यो चाहिँ उहाँ हस्बेन्डले लानुभएको छ, त्यही भएर अलि समस्या परेको हो। सो म यसैबाट नै अपलोड गर्छु है त। यति भन्दै साथीहरू, bye bye, see you next vlog.